लाई हाम्रो आमा बाबाले जन्म लिएपछि खाना खान हिँड्न सिकाउनुहुन्छ। उहाँले चाहिँ आफ्नो क्षेत्र, आफ्नो जाति कसरी अगाडि बढाउने र क्षेत्र कसरी स्वच्छ बनाउने भन्ने कुरो इभन हामीलाई पनि, हामी दार्जिलिङवासीलाई पनि सिकाउनु भएको छ। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
35 दाताहरूलाई चाहिँ मेयर हर्क साम्पाङको अभियानमा जोडिनको लागि सहज होस् भनेर चाहिँ हामीले हाम्रो सम्पर्क नम्बर पनि छोड्नुपर्ने अवस्था आएको छ। धेरै दाताहरूले भेटिराख्नु भएको छैन।
आज सदाझै यो सोमबारको दिन सुम्निमा पारुहाङको लागि डोनेसन लिएर आउने हाम्रो मिना भान्जी र यहाँ हाम्रो मेयर साहब लगायत सम्पूर्ण यहाँ पाहुनाहरू
के अरे त्यो अलिकति बाक्लो खालको छ, पहेँलो खालको त्यो दिइपठाउनु एक ढोका ल।
आउनु भएको छ दार्जिलिङबाट।
बसौँ न हजुर, बसौँ न, छेउमा बसौँ।
भनाइ छ दार्जिलिङको सालोहरू यहाँ भेनालाई भेट्दा कति खुसी होला, मैले पनि सालोहरूलाई भेट्दा कति खुसी लाग्छ मलाई। धेरै नबाँधौँ होला कथाहरू। र यति भन्दै यहाँ हाम्रो मिना सिंहको तर्फबाट सुम्निमा पारुहाङको लागि लिएर आउनु भएको छ पैसा। म यो सरस्वती भन्न चाहन्छु। त्यो भन्नुभन्दा पहिले मेरो सदा गर्ने कार्यक्रम यही नै छ। सम्पूर्णलाई मेरो सेवारो भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु, सेवारो। र सरस्वती म वाचन गर्नु गइरहेको छु। छोरा रोशन राई, बुहारी सविता राई, नातिनीहरू शैली राई, श्रेया राई, उहाँहरूले चाहिँ स्वर्गीय बाबा उदी बहादुर राई र स्वर्गीय दया रानी राईको स्मृतिमा 1,10,055 रुपियाँ गर्नुभएको छ। उहाँहरूको पुरानो गाउँ भोजपुर, अनि हाल यहाँ धरान, भोजपुर पछाडि आएर यहाँ धरान, धरानदेखि त्यहाँदेखि फेरि युकेमा हुनुहुन्छ। युकेवासी सबैलाई मेरो फेरि पनि सेवारो भन्न चाहन्छु। र यो पैसा चाहिँ हस्तान्तरण गर्नको लागि म गर्नको लागि भन्दा दुई शब्द हाम्रो मिना सिंह भान्जीलाई केही राखिदिन म अनुमति दिन चाहन्छु। धन्यवाद।
सेवारो नमस्कार। हाम्रो सहयोग निरन्तर रूपमा मेयर हर्क साम्पाङको अभियान, सहयोग अभियानहरू हरेक प्रकारका सहयोग अभियान चाहिँ यही ग्रिन टीमा सधैँ बिहानको समयमा हुने गर्छ। त्यही कार्यक्रम निरन्तर रूपमा हामी जोडिरहन्छौँ दैनिक जसो होइन। आज चाहिँ त्यो सहयोग हस्तान्तरण गर्नुभन्दा पहिला हाम्रो चाहिँ दार्जिलिङ वेस्ट बेङ्गालबाट चाहिँ सञ्चारकर्मी, युट्युबर भन्दा नचाउनु है, युट्युब चलाउने भएर युट्युबर हुन्छ होइन। कतिले चाहिँ युट्युबे भन्छन्, हामीले युट्युबे चाहिँ भन्दैनौँ। एकदमै चर्चित भ्लगरहरू, युट्युबरहरू आउनु भएको छ वेस्ट बेङ्गालबाट। मेरो चाहिँ आफन्त पनि हुनुहुन्छ, सपन सिंह हुनुहुन्छ। अर्को के छ उहाँको नाम?
स्टार सपन।
स्टार सपन सिंह भनेपछि एकदमै पपुलर हुनुहुन्छ उहाँ। म उहाँलाई हेर्दै हाँस उठिरहेको छ होइन, अलिकति कमेडी टाइपको पनि छ उहाँको, एकदमै राम्रो भइरहेको छ। उहाँलाई पनि यो फ्रेममा अथवा मेयर हर्क साम्पाङको क्याम्पेनमा हार्दिक स्वागत गर्दछौँ। सेवा गर्नु पर्यो। अब यसै गरी हुनुहुन्छ उतैबाट दार्जिलिङबाटै आउनुभएको सम्राट सुब्बा उहाँहरू एउटै टिम हुनुहुन्छ यता मिडियातिर, मलाई त अघि गरिहाल्नुभयो। अनि यसै गरी हुनुहुन्छ नसिब मुखिया अम्बो भनेर चाहिँ हजुर होला
त्यो कता अर्को कता होला सायद।
उहाँहरू हुनुहुन्छ वेस्ट बेङ्गाल इन्डिया दार्जिलिङबाट। उहाँहरू एकदमै जुझारु इनर्जेटिक हुनुहुन्छ, पुरा आफ्नो क्षेत्रबाट चाहिँ दार्जिलिङलाई हल्लाइराख्नु भएको छ, एकदम चलायमान राख्नु भएको छ। उहाँहरूको भिडियो नहेर्ने कोही पनि हुनुहुन्न, एकदम पपुलर व्यक्तित्वहरू हुनुहुन्छ। आज चाहिँ उहाँहरूले यो हाम्रो डोनेसन त नियमित भइरहेको छ, उहाँहरूले चाहिँ मेयर साहबको श्रमदान अभियानलाई चाहिँ एकदमै मनबाट महसुस गरेर मन पराएर चाहिँ औजार हुनेहरूले औजार दिएर सहयोग गर्नु भन्ने मनसायले चाहिँ औजार लिएर आउनु भएको छ। उहाँ तिनैजनाले सपन, सम्राट र नसिबले चाहिँ सबैभन्दा पहिला योभन्दा पहिला चाहिँ मेयर साहबलाई औजार हस्तान्तरण गरिदिनु होला। तिनैजना मेयर साहबलाई नै गर्नुपर्छ औजार चाहिँ, तिनैजनाले गर्नु।
मलाई औजार ल्याइदिनु भयो लाग्यो।
दार्जिलिङबाट
ल ल हस्, thank you, thank you, ल हस्, thank you so much.
यो मोबाइलमा
हुन्छ ल।
अब अहिले फोटोको यो सक्यो होइन, अब अर्को ल।
बोकिराख्नु।
अब यसै गरी अघि मेरो आदरणीय मामाले चाहिँ यो फ्लोर ओपन गरिदिनु भएको छ। कार्यक्रमको जहिले पनि उहाँले नै ओपनिङ गरिदिनुहुन्छ। त्यस पछाडि हामी उहाँले अनुमति दिएपछि चाहिँ यो कामहरू गर्ने गरेका छौँ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रमको प्रोजेक्ट म्यानेजरको रूपमा चाहिँ आदरणीय मामा दत्त लिम्बू हुनुहुन्छ र कोका खानेपानी दोस्रो आयोजना पनि चलिरहेको छ अहिले। त्यसको चाहिँ आदरणीय दाइ दिलेश बालतामा हुनुहुन्छ, यहाँ पछाडि बसिराख्नु भएको छ उहाँहरू। र यो चाहिँ अहिले के भइरहेछ भने युकेमा अस्ति मेयर साहब जानुभएको बेला चाहिँ धेरैजनाले यो सहयोग दिने बाचा गर्नुभएको रहेछ, तर भेट्न सक्नु भएको रहेन रहेछ। यो सहयोग आएको पनि 3 महिना होल्ड भइसक्यो, कसलाई दिने कसलाई दिने भनिराख्नु भएको रहेछ। म अलिकति सञ्चार माध्यममा मामाहरूभन्दा चाहिँ बढी अलिकति सक्रिय भएकोले गर्दाखेरि मलाई नै भेट्नुहुन्छ होइन। त्यही भएर वाट्सएपमा उहाँहरूले जोडेर 3 महिना भएर पैसा होल्ड गरेर राखेको अनि असहज भइरहेछ दाताहरूलाई। हामी सहज वातावरण बनाइरहेका छौँ। अब स्क्रोलिङमा चाहिँ हाम्रो 2-3 जनाको नम्बरहरू पनि जस्तै
तपाईँको पनि नम्बर भनिदिनु न त।
ल, अनि अब सुरुमै मेरो नम्बर पनि भन्नु पऱ्यो, 9841433135। दाताहरूलाई चाहिँ मेरो हर्क साम्पाङको अभियानमा जोडिनको लागि सहज होस् भनेर चाहिँ हामीले हाम्रो सम्पर्क नम्बर पनि छोड्नुपर्ने अवस्था आएको छ। धेरै दाताहरूले भेटिराख्नु भएको छैन होइन। 9841433135 मिना सिंह तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। र उहाँहरू हुनुहुन्छ, यो सहयोगी दाताहरू हुनुहुन्छ छोरा सान राई, बुहारी सविता राई, नातिनीहरू सेलिना राई र श्रेया राई हुनुहुन्छ। र उहाँहरूले चाहिँ स्वर्गीय बाबा आमा उदिम बहादुर राई, दयारानी राईको नाममा सहयोग 1,10,000 सहयोग पठाउनु भएको छ। उहाँहरूको चाहिँ स्थायी ठेगाना भोजपुर र यहाँ चाहिँ धरान 14 हुनुहुँदो रहेछ, हालमा चाहिँ युके हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ अहिले पहिलोपल्ट यति गर्ने र अब यो त कन्टिन्यू हुन्छ। सुम्निमा पारुहाङको त अब धेरै ठुलो प्रोजेक्ट, मेगा प्रोजेक्ट हो, उहाँहरूले बुझ्नु भएको छ यो चाहिँ पहिलो किस्ता जस्तै हो। अब हामी वार्षिक रूपमा अथवा हामीसँग त्यो हुने बित्तिकै फेरि पनि हामी सहयोग गरिरहनु हाल्छौँ भनेर भन्नुभएको छ। अनि उहाँहरूले फेरि पनि सहयोग गर्ने बाचा गर्दै अहिले चाहिँ स्वर्गीय बाबा आमा उदिम बहादुर राई र दयारानी राईको स्मृतिमा सहयोग रु 1,10,055 रुपियाँ चाहिँ के अरे यहाँ मलाई मेरो अकाउन्टमा पठाउनु भएको थियो। र मैले एउटा कमिटमेन्ट के गरेको छु भने दाताहरूले चाहिँ यो अभियानहरूमा मेरो एकाउन्टमा चाहिँ पैसा आयो भने 24 घन्टा ननगाइकन सम्बन्धित ठाउँमा के अरे हस्तान्तरण गरिहाल्ने, 24 घन्टा ननगाई भन्दा पनि हिजो शनिबार भएकोले 24 घन्टा चाहिँ नाग्यो, त्यसको लागि सरी भन्न चाहन्छु होइन, 24 घन्टा ननगाई। अब त्यसको लागि चाहिँ यो 1,10,055 रुपियाँ पनि हाम्रो दार्जिलिङबाट आउनुभएका पाहुनाहरू 3जनाबाट चाहिँ मेरो के अरे प्रोजेक्ट म्यानेजर दत्त मामालाई हस्तान्तरण गरिदिनु होला ल तिनैजनाले।
मेरो पालि धेरै
अब अर्को कार्यक्रम
तालिया ठोक दिया, ठोक दिया।
यो फ्रेम ल्याउनु न प्रसाद, यहाँ फ्रेम छ, अब यो फ्रेम छ एउटा, त्यो कार्यक्रम पनि सकौँ होइन।
यो
होइन त्यो तपाईँले पढ्नु हो, लु म भनिदिन्छु, उतै जानु, उता पढ्नु उता जानु त म भन्छु।
कसलाई दिनु उहाँलाई सरको नि हो। ए
अनि यसै गरी अस्ति अब धरान डेमा होइन त मनोज भाइ, अनि धरान महोत्सव चाहिँ हाम्रो भर्खर सकिएको छ।
यो त नि उहाँले ल्याउनु भएको कि बाबाले ल्याउनु भएको?
अनि मेरील्यान्ड स्कुलको पनि रहेछ। अनि त्यो चाहिँ यता मनोज भाइले लिन बाँकी थियो, आज चाहिँ मेयर साहबको हातबाट यही अवसर पारेर गर्ने भनेको छ। त्यो चाहिँ पढेर प्रसाद भाइले पढिदिनु।
ल पढ्दैन मैले। शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार, बहुसांस्कृतिक आवासीय समृद्ध सहर, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय। प्रशंसा पत्र Shri Maryland English boarding school Dharan 10। 124औँ Dharan स्थापना दिवसको अवसरमा मिति 2081 पौष 20 गतेदेखि 24 गतेसम्म आयोजित धरान उत्सव 2081 समारोहको र्याली कार्यक्रममा सहभागी भएकोले हार्दिक धन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। यहाँको उत्तर उत्तर प्रगतिको शुभकामना। अम्बिका प्रसाद चौलागाई, प्रमुख प्रशासकीय अधिकृत, धरान उपमहानगरपालिका। आइन्द्र विक्रम बेगा, उपप्रमुख, धरान उपमहानगरपालिका। हर्कराज राई, नगर प्रमुख, धरान उपमहानगरपालिका। मिति 2081 9 महिना 24 गते बुधबार। Thank you.
ल यो तपाईँलाई होइन सर,
अब ए खै खदा दिनु, यही खदा लगाएर पानी पऱ्यो, यो त शुभ साइत हो।
पानी पर्यो आज, राम्रो भयो, राम्रो भयो एकदम। हिउँ पनि परोस् भने
यसै गरी हाम्रो दार्जिलिङबाट आउनुभएका पाहुनाहरूलाई पनि स्वागत गर्दै यता सम्राट सुब्बा हुनुहुन्छ अनि सपन सिंह स्टार सपन, यसै गरी चाहिँ नसिब मुखिया हुनुहुन्छ।
ल यहाँहरूलाई हजुर धन्यवाद छ सर, स्वागत छ, हार्दिक धन्यवाद, स्वागत छ, हार्दिक धन्यवाद। अनि
अब मेयर साहबले धन्यवाद ए के लु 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 भन्नु त दार्जिलिङको
उहाँहरूले केही भन्नुहुन्छ होला नि म त कति बोल्नु उहाँहरूलाई
तपाईँले भन्दा हुन्छ अलिअलि आफ्नो आफ्नो कुरा तिनैजनाले भन्नु नि।
सबैमा सेवाहरू नाम सेवल। हामी दार्जिलिङबाट है, हाम्रो दार्जिलिङ भन्दा हामी इन्डियाको बुझ्छौँ है, हो हामी इन्डियामै छौँ, तर हाम्रो सिमाना फाल्टै भए तापनि मन एउटै छ। अनि हामीले हाम्रो सरको काम हेरेर खुसी भएको छैनौँ। हामी दार्जिलिङे चाहिँ उहाँको काम हेरेर सिकेको छौँ कि आफ्नो क्षेत्र कसरी सुन्दर बनाउने भनेर है। अब मैले बोल्दाखेरि भाषण दिएको जस्तो हुन्छ होला, तर भाषण दिनु मलाई आउँदैन। अनि तपाईँहरूले जुन प्रकारको हामीलाई यहाँ स्वागत गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सरकोबाट चाहिँ सरले हामीलाई चिन्नुहुन्न, तर हामी सरलाई मजाले चिन्छौँ, किनभने सर हाम्रो मन मस्तिष्क मुटुमा बसेको मान्छे हुनुहुन्छ है। जसरी हामीलाई हाम्रो आमा बाबाले जन्म लिएपछि खाना खान हिँड्न सिकाउनुहुन्छ, उहाँले चाहिँ आफ्नो क्षेत्र आफ्नो जाति कसरी अगाडि बढाउने र क्षेत्र कसरी स्वच्छ बनाउने भन्ने कुरो इभन हामीलाई पनि, हामी दार्जिलिङवासीलाई पनि सिकाउनु भएको छ। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद है। अनि अर्को कुरो, सरले हामीलाई यो खदा लाएर जुन सम्मान दिनुभयो त्यसको लागि धेरै धन्यवाद। तर हामीले खदा ल्याएनौँ। खदा किन ल्याएनौँ भन्दाखेरि, खदा चाहिँ किन लाइन्छ भन्दाखेरि चाहिँ जति लामो खदा सम्बन्ध त्यति लामो हुन्छ भनिन्छ। हामीले खदा नल्याउनुको विशेष उद्देश्य चाहिँ हामी खदा जति नै लामो भए पनि एक दिन टुङ्गिन्छ, एक लामो टुङ्गिन्छ, तर हाम्रो जुन सम्बन्ध छ नटुङ्गोस् भनेर हामीले सरलाई खदा ल्याएनौँ। तर हाम्रो हृदय सरप्रति सधैँ सधैँ कृतित रहनेछ। तपाईँले जुन सिख हामीलाई दिनुभएको छ, हामी दार्जिलिङमा मात्र होइन सारा नेपाललाई जुन तपाईँले सिख दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। हुन त तपाईँ यहाँ आफ्नो क्षेत्रमा लड्नु हुँदैछ है, तर मलाई लाग्छ तपाईँ यो धरानमा मात्रै नभएर चाहिँ संसारमा नै तपाईँ एउटा उदाहरण बनेर लड्नु हुँदैछ। त्यसको लागि धेरै धेरै धन्यवाद सर, धन्यवाद।
है। अब दार्जिलिङ चाहिँ नेपाली भाषा साहित्यमा एकदमै उर्वर छ। यता नसिबबाट चाहिँ एकदमै राम्रा राम्रा शब्द संयोजनहरू आयो। एक शब्द चाहिँ भन्नुपर्छ, यतिको स्टार मान्छेले यता हेरेर सपन स्टार भनेर।
नमस्ते है सबैजनालाई। स्पेसली म चाहिँ गाउँबाट है, अब काठमाडौँ चाहिँ राइडमा जाँदैछु भनेर चाल पाएर चाहिँ धरान पनि निस्किन्छु भन्दाखेरि चाहिँ गाउँकोले क्या त्यहाँ हर्क साम्पाङ सरलाई पनि भेटिराखेर जा, अनि सरसँग पुरा धेरै इन्सपायर छ क्या गाउँकोहरू, सरको पुरा हेर्नुहुन्छ अनि म पनि पुरा हेर्छु उहाँको कामहरू हेर्छु है। कति अब आफ्नो जग्गालाई गरेको यत्तिको अब मेयर साहब चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ है। जो आज चाहिँ म सरसँग भेटेर चाहिँ एकदमै खुसी लाग्यो क्या, एकदमै धरान आएको सायद सरलाई नभेटी जानु परेको भए चाहिँ बिस्वाद लाग्थ्यो होला है, तर आज सरलाई भेट्नुको लागि मात्रै आज बसिरहेको छु, नत्र आज हामी बिहानै हिँड्ने।
ताली हानी अब
खुसी लाग्यो। Thank you so much. सकेछ।
सम्राट एकै शब्द मात्रै भनिदिनु।
र विशेष मैले अन्तमा चाहिँ के जोड्न चाहेँ भन्दाखेरि मैले अघि छुट्याएको छु, माफी पनि है। जुन हामीले सरलाई भेट्यौँ, तपाईँहरू समक्ष हामी आउने मौका पायौँ, यसको लागि चाहिँ मिना दिदी, हाम्रो मनोज बाबुज्यू, तपाईँहरू सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद है।
मनोज केही भनिदिनुहोस् न। होइन हजुरले त्यो
उहाँले भन्दै हुनुहुन्थ्यो।
मनोज भनिदिनु त,
होइन, म त यो ठाउँमा आएर धेरैचोटि बोलेको छु है। म मेरो जन्मथलो मिरिक दार्जिलिङ भए पनि मेरो कर्मथलो 20 वर्षदेखि म मेरील्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलसँग आबद्ध छु। अनि यहाँनिर आएर जुन उहाँहरूले भन्नुभयो, म चाहिँ मेयर साहबको सुरुवातीदेखि नै मैले विद्यार्थीहरूलाई चाहिँ त्यो इन्भल्भ गराएको छु है। श्रम संस्कृति पार्कदेखि लिएर कोका खानेपानीदेखि लिएर हरेक कार्य जुन मेयर साहबको त्यो भिजन अभियानमा चाहिँ म संलग्नता भएको छु है। मैले धन्यवाद ट्याङ्कीमा पनि 150जना नानीहरू त्यो के अरे ढुङ्गा बोक्ने कामदेखि लिएर बोट बिरुवा वृक्षारोपण त्यो एसडिएस, अनि यो सबै मैले किन गरेको भन्दाखेरि चाहिँ हाम्रो मेयर साहबको जुन एउटा सकारात्मक एउटा अभियान छ, यो अभियानलाई सधैँ मेरो साथ र सहयोग रहिरहनेछ है। अब आगामी दिनमा पनि म रहिरहनेछु। अनि मैले यो कुरा भन्दै गर्दाखेरि मैले उता मेरो साथीहरूले पनि मलाई सोध्नुहुन्छ अनि मैले यो कार्यहरू भनिरहेको छु उता पनि होइन। अनि धेरैले मसँग म भेट्छु है मेयर साहबलाई भनेर धेरै छ लाइनमा होइन। सायद सम्भवतः भोलिको दिन पनि आउला, पछिल्लो समय पनि मैले धेरै लिएको छु यहाँनिर होइन। सायद उहाँको काम नै त्यस्तो होला कि जसले चाहिँ सबैको मन र मस्तिष्क मुटुमा रहिरहेको छ होइन। उहाँले जित्नु भएको छ मन सबैको। मेयर साहबलाई म के भन्नु, धन्यवाद पनि कम हुन्छ होला, त्यो शब्दकोशमा नै छैन होला। फेरि एकपल्ट धन्यवाद मेयर साहब।
हुन्छ,
Thank you.
मैले केही भन्नु पर्यो है। अब अलिकति यता आइदिनु त, के अरे मिडिया साथीहरू अलिकति यता। ल ठिक छ, दिदी पनि त्यहाँ देखा पर्नु। तपाईँ पनि उभिनु, तपाईँ पनि उभिनु, उभिनै पर्छ। धन्यवाद छ हाम्रो सरहरूलाई, हाम्रो दार्जिलिङबाट आउनु भएको छ हाम्रो तिनजना सरहरू। के भन्ने अब धेरै उहाँले भने जस्तो मलाई पनि भाषण गर्नु त त्यति आउँदैन होइन, जे लाग्छ त्यो भन्ने हो। भाषणमा चाहिँ बनावटी कुराहरू पनि हुन्छ होला सायद, तर हामी चाहिँ जे देख्छौँ, जे अनुभूत गर्छौँ त्यही कुरालाई चाहिँ अभिव्यक्त गर्छौँ के अरे, र त्यसलाई भाषण पनि भन्नु हुँदैन होला। हामी चाहिँ केही काम गरौँ भन्ने खालको मान्छेहरू छौँ हामी यहाँ सबैजना जति उभिएका छौँ। अब श्रम नगरिकन देश बन्दैन भन्ने अब हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि नै यहाँहरूले मलाई बेलुका पनि ल्याइदिनु भयो, राम्रो खालको बेलुका ल्याइदिनु भएछ है, यो नबाङ्गिने खालको। र अब यो बेलचा एउटा सिम्बोल हो होइन। अब हामी सबै कुनै लेभलसम्म अध्ययन गरेकै मान्छे हौँ, अहिले नपढेको मान्छे कोही पनि छैन। फेरि पढाइ कहिले सकिँदैन पनि होइन। यहाँ उहाँ त स्कुलै चलाइराख्नु भएको छ। हामी जति नै पढे पनि, जति नै कलम चलाए पनि, जतिवटा किताब पढे पनि, जतिवटा किताब लेखे पनि होइन, हामीले औजारलाई बिर्स्यौँ भने देशको विकास हुँदै हुँदैन है। जस्तै यो बाटो बनाउनु पर्दाखेरि औजारै चाहियो, खेत खन्नु पर्दा औजारै चाहियो, बाटो खन्नु पर्दा औजारै चाहियो, इभन ठुल्ठुलो इन्डस्ट्रीहरूमा औजारै चाहियो। त्यसले गर्दाखेरि यो जुन औजारको भूमिका जुन छ यो चाहिँ सदा सर्वदा रहि नै रहन्छ विश्वमा है। त्यसले गर्दाखेरि पछि अब रोबोटको जमाना आयो भने पनि, मेसिनले सब थोक गर्ने आयो भने पनि त्यो मेसिन बनाउनको लागि फेरि औजार चाहिन्छ नै एक लेभलको। त्यसले गर्दाखेरि औजारको क्रान्ति चाहिँ हामीले बिर्सेको रहेछौँ। कलमको क्रान्ति थुप्रै गऱ्यौँ, बन्दुकको पनि आयो बिचमा होइन। विचारको क्रान्तिले बन्दुकको क्रान्तिसम्म पुऱ्यायो हामीलाई, तर औजारको क्रान्ति चाहिँ हामीले गरेनौँ। त्यो औजारको क्रान्ति हामीले सुरु गरेका छौँ भन्नुपर्दा त्यो हो खासमा चाहिँ। अस्ति धरान उत्सवको अन्तिम दिन, समापनको दिन पनि हामीले पोहोर सालदेखि गरिरहेछौँ यो श्रमदाता र्याली भनेर होइन। म जहिले यही टी सर्टमा हुन्छु, यो श्रमदानको टी सर्ट हो। युजल्ली अफिस जाँदा चाहिँ अब होइन कहिले राष्ट्रिय पोसाक भन्छ होइन, स्वजातीय पोसाक, कहिले चाहिँ नि अब त्यही अलिक उहरू लगाइन्छ सर्ट प्यान्टहरू, तर मोस्ट अफ the time चाहिँ म यही एउटा टी सर्टमा हुन्छु। यो टी सर्ट चाहिँ श्रमदाताको टी सर्ट हो। यसले एउटा म्यासेज क्यारी गरेको छ। त्यो म्यासेज भनेकै श्रम गर्नुपर्छ भन्ने चिज हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि श्रमदाताको एउटा र्याली पनि निकाल्यौँ। त्यो श्रमदाताको र्यालीले पनि यही कुराहरू इङ्गित गरेको है, काम गर्नुपर्छ, औजारलाई बिर्सिनु भएन भन्ने। र नो म्याटर हामी के गर्छौँ, तपाईँहरू पत्रकार हुनुहुन्छ होला, कोही शिक्षक हुनुहुन्छ होला, कोही इन्जिनियर हुनुहुन्छ, जोसुकै जेसुकै होस्, तर हप्तामा 2-3 दिन चाहिँ हामीले औजार चलाउनै पर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसो हुँदा चाहिँ के हुँदो रहेछ भने हामी स्वस्थ पनि रहँदो रहेछौँ क्या होइन, हामी फिजिकल्ली फिट पनि रहँदो रहेछौँ। म पनि फिट नै छु होला होइन है, फिजिकल्ली फिट पनि रहँदो रहेछौँ। अर्को कुरा हामी सोसाइटी क्रिएट गर्दो रहेछौँ, सबभन्दा ठुलो कुरो चाहिँ होइन, समाज क्रिएट गर्दो रहेछौँ क्या। एउटै भाँडाको भात खाने, एउटैसँगै काम गर्ने होइन, कसको आर्थिक हैसियत कति हो, को कुन पदको मान्छे हो भन्ने कुरालाई चाहिँ हामी कन्सर्न नगरिकन एउटै खालको काम एउटै ग्राउन्डमा होइन, at the same time same kind of work हामीले गर्दाखेरि चाहिँ त्यो खालको एउटा एउटा हामीमा एउटा इक्वालिटीको फिल पनि गराउँदो रहेछ क्या त्यसले चाहिँ होइन। श्रमदानमा चाहिँ त्यो पनि मलाई लाग्यो, त्यहाँ करोडपति पनि आएर पाइप तान्नुपर्छ, उसले गिट्टी कुट्नै पर्छ, बेल्चा हान्नै पर्छ होइन भने एउटा सामान्य होइन आर्थिक अवस्था भएको मान्छेले पनि त्यो काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ के हो त भन्दाखेरि एउटा समता होइन, म एउटा चाहिँ नि समाजको क्रिएसन पनि गर्छ भन्ने मेरो चाहिँ ठहर हो। र यसरी हामीले चाहिँ नि अब योगदान गरिरहँदाखेरि अब यहाँहरूले पनि भाग लिउँ भन्ने लागेको रहेछ, खुसी लागेको छ। अब धरान आउनु भएको छ होइन, दार्जिलिङ म चाहिँ आएको छैन, कुनै दिन म आउँछु होला है। जस तर देखिन्छ होइन यहाँहरूको त्यो टी स्टेटहरूदेखि लिएर हरेक कुराहरू राम्रो छ त्यहाँ। र के छ भने हामी टेरिटोरी वाइज अब यो टेरिटोरी चाहिँ पछि भएको हो होइन, समाज देशभन्दा ठुलो हुन्छ भन्नुको कारण चाहिँ के त भन्दाखेरि समाजमा चाहिँ संस्कृति हुन्छ के, भाषा, लिपि, संस्कार, संस्कृति हुन्छ। पछि आएर यो राजनीति के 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 केहरू आएर यसले चाहिँ सीमाहरू कता कता के गरिदियो होइन, तर बोर्डरलेस वर्ल्ड चाहिँ एउटा कल्चरले मात्रै बनाउन सक्छ होइन। त्यो कल्चरली हाम्रो एउटा बोन्ड छ, त्यो चाहिँ सिमानाले होइन, तपाईँहरू भारतमा पर्नुहुन्छ हामी नेपालमा छौँ भन्ने किसिमले चाहिँ तपाईँको त्यसले हामीलाई सेपरेट गर्न सक्दैन होइन, त्यो चिज हो। यो देश र सुरु हुनुभन्दा, भारत सुरु हुनुभन्दा पहिला पनि थियो क्या हाम्रो कल्चर होइन, त्यो हो नि त ओरिजिन त। त्यसले गर्दाखेरि पछि गएर यस्तो भयो। अब धेरै कुराहरू छन्, अब यो सबै कुराहरू भनेर साध्य पनि छैन। र त्यो अर्थमा चाहिँ हामी अब एउटै उसबाट स्ट्रिममा हामी चाहिँ नि हिँडिराखेको मान्छे हौँ। त्यसले गर्दाखेरि पनि यहाँहरूलाई यहाँ आउँदाखेरि फल्नालाई भेटिराखौँ नि त भन्ने इच्छा चाहिँ जाहेर भएको हो, मनसाय चाहिँ होइन जागृत भएको हो भन्ने लाग्छ। अब सरको स्कुलले थुप्रै योगदान गर्नुभएको रहेछ, अघि भर्खर भन्नुभयो होइन, अब थुप्रै आउनुहुन्छ, त्यसले गर्दाखेरि अब त्यति हुन्न के अरे हामीले तर बिस्तारै पहिचान गर्दै गर्दै होइन हामीले सम्मान प्रशंसा पत्र लगायतका धन्यवाद पत्रहरू दिँदै दिँदै आइराखेका छौँ। तपाईँको स्कुललाई पनि राम्रो के अरे यहाँहरूले सञ्चालन गरिराख्नु भएको छ, धन्यवाद। त्यसलाई चाहिँ म श्रमदाता स्कुल होइन, श्रमदाता स्कुल भन्नुको मतलब श्रमदान गर्नुपर्छ भन्ने चिज। र अब सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भन्ने कुराहरू छ। अब यसलाई तपाईँहरूले सपोर्ट गर्नुभएको छ, सिक्किमबाट पनि थुप्रैले सपोर्ट गर्नुभएको छ, दार्जिलिङबाट सपोर्ट गर्नुभएको छ। इतिहास लेख्ने काम हो यो जस्तो लाग्छ मलाई त है। र त्यो इतिहास लेखनमा तपाईँहरूको नाम पनि त्यहाँनिर तपाईँहरूले लेखाउनु भएकोमा म बधाई, शुभकामना, धन्यवाद सबै कुरा दिन चाहन्छु। यस्तै छ, सानोतिनो काम गर्दैछौँ होइन, यहाँहरूले एक्सपेक्ट गरेको जति नहोला तर पनि जो सुरुवात चाहिँ हामीले गरेका छौँ, सुरुवात गरेका छौँ र सुरुवात राम्रो भएको छ। र आज संसारैभरिबाट आज हामीलाई सहयोग पनि प्राप्त भइराखेको छ। अनि अब के भन्ने होइन, politics is a game. Game कुन अर्थमा भन्दाखेरि गेममा चाहिँ प्रतिस्पर्धी हुन्छ क्या, कम्पिटिटर हुन्छ होइन। इभन लुडो खेल्दाखेरि पनि होइन, क्यारम बोर्ड हान्दा पनि, चेस खेल्दा पनि प्रतिस्पर्धी हुन्छ। उतापट्टिको मान्छेले आफूलाई हराउन खोज्छ, आफू उसलाई हराउन खोज्छ होइन, त्यो चाहिँ खेलको नियम हो। तर पोलिटिक्स is a game होइन, राजनीति पनि गेम नै हो। त्यसले गर्दाखेरि मेरो एगेन्स्टमा जसलाई मैले चुनावमा जितेर आएँ नि होइन, उहाँहरू मलाई लडाउनका लागि अत्यन्तै धेरै प्रयत्नरत हुनुहुन्छ है। साम दाम दण्ड भेद सबै निकायहरू चलाएर मलाई रोक्न खोजिराख्नु भएको छ। ठेल्दै ठेल्दै म अगाडि बढिरहेको छु होइन। म कुनै संस्थाको थिइनँ, कुनै पार्टीको थिइनँ, छैन होइन, तर म सधैँभरि जनताको मान्छे हो। त्यसले गर्दाखेरि जनताको ठुलो सपोर्ट छ र रहिरहनुपर्छ भन्छु होइन। As long as I am on the right way and मैले राम्रो काम गरिन्जेलसम्म मलाई चाहिँ सहयोग गरिरहनुपर्छ। र ठेल्दै ठेल्दै हामी अगाडि बढिरहेछौँ, उताबाट पनि ठेलिरहेछ, हामी पनि ठेलिरहेछौँ। अस्ति डोरी तानातान भयो, त्यो चाहिँ डोरी तान्ने हो होइन। अहिले चाहिँ ठेलम ठेलको खेल हो राजनीति होइन। ठेल्दै ठेल्दै उता लानुपर्छ, उनीहरूले पनि ठेल्दै ल्याउँछ, हामीले पनि ठेल्दै ठेल्दै लानुपर्छ। उनीहरूले जित्यो भने हामीलाई उता पछाडि पुऱ्याउँछ, हामी जित्यो भने उनीहरूलाई अगाडि लैजान्छौँ, हामी अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि अब यो विभिन्न खालका कुराहरू आएको छ। म सबैलाई के चाहिँ बुझ्न अनुरोध गर्न चाहन्छु भने राइट को हो होइन, हर्क साम्पाङ गलत हो या मलाई के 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 भनिराख्ने मेरो खुट्टा तान्ने मान्छेहरू गलत हो, त्यो मूल्याङ्कन तपाईँहरूले गर्नुहोस् होइन।
मैले के गर्न खोजेको छु त्यो गलत हो या सही हो, होइन? म अँध्यारोमा बत्ती बाल्दैछु या भएको बत्तीलाई चाहिँ निभाउँदै र अँध्यारो तपाईँको चाहिँ छर्नेतिर लागेको, होइन? मैले गरेको कामले, होइन, पब्लिकलाई फाइदा छ, सेवा सुविधा मिलेको छ पब्लिकलाई, होइन? हाम्रो धरान बेटर भएको छ अथवा देशै बेटर भएको छ, त्यो वेमा हामी जाँदैछौँ या चाहिँ वर्स बाटोमा जाँदैछौँ, खराब बाटोमा जाँदैछौँ भन्ने मूल्याङ्कन चाहिँ पब्लिकले गरोस्, म त्यो भन्न चाहन्छु। पब्लिकभन्दा ठुलो अदालत, पब्लिकभन्दा ठुलो निकाय, पब्लिकभन्दा ठुलो सरकार हुँदैन, होइन? त्यसले गर्दाखेरि आम जनताले मूल्याङ्कन गर्नु मलाई, होइन? मैले बोलेको कुराहरू गलत छन् कि वा म बाटोमा नराम्रो तरिकाले हिँड्दैछु कि भन्ने कुराहरू तपाईँहरूले मूल्याङ्कन गर्नुहोला, म त्यो भन्न चाहन्छु। र यहाँहरूले पनि मूल्याङ्कन गर्नुहोला, होइन? हाम्रै धरानकै नेपालकै मात्रै पब्लिकले मूल्याङ्कन गर्नुपर्ने भन्ने पनि छैन, होइन? वर्ल्ड वाइड मान्छेहरूले मूल्याङ्कन गर्नु, यति म भन्न चाहन्छु। र सरहरूलाई फेरि पनि धन्यवाद छ, होइन? यति भन्न चाहेँ है त। शुभ दिन, नमस्कार।